भाउजूले मेरो लागि हेल्प गरिदिँदै हुनुहुन्छ माला उनेर। कस्तो राम्रो फुल फुलेको। फ्राई भइरहेछ। मौरत पनि आइसक्यो के हो?
गइसक्यो।
भरि यही ओखरमा फोरेर जाओस्। भोलि तिहार, आज भाउजूले मेरो लागि हेल्प गरिदिँदै हुनुहुन्छ माला उनेर। हामी भाउजू प्रेग्नेन्ट हुनुहुन्छ कि, त्यही भएर मलाई हेल्प गरिदिनु भएको छ फुल उनेर। किनभने म बिजी छु धेरै, खाना पकाउँदैछु। माला उन्दैछौँ हामी तिहारको लागि, भोलिको लागि। Hello everyone, welcome back to my channel. This is Lija Gurung and happy Tihar सबैजनालाई। र आज भाइटिकाको दिन, उठेर आज सबै नै हामीहरूले नै, चेलीबेटीले नै। हजुर।
त्यो लोटा लिएर ए धोती लगाउने हो त्यसरी अहिले पछि।
होइन, पछि हो, अहिले त्यो ऊ धारा हाल्नलाई।
उ त होइन छ त।
के?
कटौरा।
ऊ त्यही टपरी छ त, टपरीमा के?
यही टपरीमा?
अँ, त्यही टपरीमा बनाउने।
यसैमा लुटुट्ट बनाइदियो।
अँ हो, त्यहीमा यसरी हाल्न सजिलो पनि हुन्छ नि त।
यसरी?
अँ। सो यहाँ मेरो धारा हाल्ने सातवटा टिका रेडी भइसक्यो। अनि त्यहाँ मम्मीले त्यो सेतो बनाइदिँदै हुनुहुन्छ। अब हाम्रो घरमा चाहिँ जुठो परेको भएर यहाँ माला उनेर यसरी राखेको छ माला। माला भरि उनेकी छु दुःखहरू मैले, जता पनि पुग्दा झै घाम पहिले, जता पनि पुग्दा झै घामभन्दा पहिले। र आज हामी सबै, हामी चेलीबेटीहरूले नै सबै गर्नुपर्छ। उठेर म घर सर बढारेँ, पोसा लगाएँ, सबै घर सर चोखाएर नुहाएँ। नुहाएर अब म धारा हाल्न जान्छु। हाम्रो घरमा धारा हाल्न मिल्दैन, किनभने यहाँ अब जुठो परेको छ। अनि जुठो परेको अलि टाढाको बितेको मम्मीहरूलाई मात्र जुठो पर्छ, दाइभाइको टिका चाहिँ चल्छ। त्यही भएर हामीले दाइभाइहरूले चाहिँ टिका लगाउँछौँ, तर घरमा चाहिँ धारा हाल्दैनौँ। तर तल भाउजू हुनुहुन्छ, भाउजू घरमा चाहिँ गएर म धारा हाल्छु। भाउजू घरमा मात्र धारा हाल्न मिल्छ, त्यही भएर। हेर्नु न साथीहरू, कस्तो राम्रो फुल फुलेको। वाउ, आज म कलशमा यही फुल राखेर सजाउँछु। कस्तो राम्रो फुल फुलेको, के हो, के फुल हो? लाउरे फुल भन्छ कि के फुल भन्छ यसलाई? यहाँ कति धेरै, त्यहाँ हाम्रो घर, यहाँ तल यो फुलहरू कति धेरै फुलेको। वाउ, म टिप्छु। राम्रो, कुन टिपौँ, कुन टिपौँ, कसरी यो टिप्ने, टिप्न पनि आउन्न गाइज साथीहरू, भाँच्ने त होला। त्यो टिपिन्न त। यहाँ खुर्सानी पनि फल्दो रहेछ, डल्ले खुर्सानी यति धेरै फल्यो। हाम्रो घरमा डल्ले खुर्सानी यति धेरै फल्यो है, यति धेरै सस्तो छ। यहाँ हाम्रो गाउँ खेतहरू। कस्तो राम्रो, कस्तो राम्रो भ्यू, कस्तो वरिपरि डाँडा, बिचमा सम्म कस्तो राम्रो गाउँ छ हाम्रो। मैले खाना पकाउन स्टार्ट गरिसकेँ।
कति बज्यो? 8 बजेर 16 मिनट गयो। अब 11 बजेर 40 हो कि 50 मिनट, I think थाहा छैन। यत्तिकैमा टिकाको चाहिन्छ, त्यति बेलासम्म सब रेडी बनाइसक्नुपर्छ। मैले यहाँ दाल बसालेको छु, आलु उसिन्न राखेको छु अचारको लागि। रोस्ट फ्राई भइरहेछ, राइस कुकरमा भात, मासु पकाउने, अचारहरू सबै रेडी गर्छु र खाना पकाइसकेपछि देखाउँछु है।
ल भयो, आऊ।
सो अब
ती बस, ती बस।
भएको छैन क्या?
अङ्कुलाई टिका लगाइदिन्छु।
अहिले खिच्ने हो के? अब हामीहरूले सबै रेडी गरिसके अघि नै। अब हतार हतार भयो। अब मुहुर्त पनि आइसक्यो, के हो?
गइसक्यो मुहुर्त त।
अब 1-2 मिनट गएको छ, अब हामी टिका लगाउँछौँ। यही हो है।
छैन कहाँ यहाँ?
यहाँ सबै रेडी गरिसकेँ मैले। फुरुरुरुरुरुरुरु पारेर।
आमाकोबाट क्या भिडियो बनाइदिन्छु क्या?
आजको मेरो आउटफिट देखायो विनय, ला त मेरो आउटफिट देखा।
यस्तै हो नि खिच्ने। This is your
outfit यो। यस्तो गर्ने।
न तपाईँको यस्तो छ, भिडियो बनाउने बेला खोइ।
त्यो भाँच्यो।
के त्यो ट्राम्पोलिन?
त्यही भएर सजिलो भयो थियो नि।
हजुर, भदै यहाँ छ मेरो भदै। अब स्टार्ट भयो, म ओखर फोर्न जाँदैछु। मेरो होइन, मेरो भाइको दुःख कष्टभरि सबै शत्रुभरि यही ओखरमा फोरेर जाओस्।
आऊ बाबु, चेप्ला के यसलाई।
छैन।
मम्मी, खटौरामा
पर्खे पर्खे।
हजुर।
यस्तो हो यार।
काटेछ हौ यस्तो गर्दा त बरु।
के हुँदैन?
हो?
सानोमा बनाउनु मिल्दैन 05मा।
नानीले एकमा बनाउनु भयो। ए तिमीहरू त्यहाँ नानी यता ऊ छेलिन्छ, नगर है, ती चुपुक्क बस। ए देखेँ मजाले।
तेल पनि लाउँछन् र तिहारमा।
अनि हेरिरहनु न त्यहाँ फुपूले के के लगाउनु।
यो चाहिँ हामीलाई टोपी हो नि, हजुरले दिनुभएको होला त्यस्तो। सधैँ त टोपी त कम धेरै भइसक्यो।
टोपी ल्याइदेखाउनुहोस् भाइलाई।
किन नल्याइ?
किन नल्याइदिनु?
त्यही भएर त।
अनि भाइले फेरि अगाडि टोपी किन लगाएको अहिले नै?
अहिले छु।
टिका लाउने बेलामा त खोल्नै पो।
त्यही भएर त भनेको छु, मैले लगाइदिइसकेँ क्या हो भन्छु।
बाजे क्या करिए?
ए, टोपी चाहियो तपाईँलाई।
हो।
टोपी।
बुढो बाजेले चाहिँ लाउने टोपी ल्याइदिएछु।
मम्मी छेल्नु।
पहिला टिका सिका लगाएर लास्टमा आएकै टोपी लगाइदिने आँटी।
होइन के, केही हुन्न, पहिला टोपी लगाएर
मम्मी छेलियो।
कस्तो छेल्लियो र फेरि?
छेकियो। छेकियो।
यो झिङ्गीको ऊ त छ कि?
छेलियो पूर्वको भाषा के को झिङ्गीको भनिरहनु भयो? मार्दिला अहिले बार बार मलाई चाम्रेको चाम्रा बनाइदिनु भयो फेरि।
झिङ्गी नै हो।
धराने हो, धराने, धराने सुँगुर।
बाजे के करने?
र बुवाले फेरि छेल्नु।
धराने त।
मैं फिर उधर देखूंगा।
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 सिधा त लगाइदिनु भयो।
मम्मी।
तल तल गरेका यहाँ।
हो, त्यो बस्नु के।
मलाई सुबास बस्न दिन्न। फुल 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 फुल।
अब तेरो लगाउने।
यिनी नातिनी, ए नाति बजै।
खोल्यो त यो धुवा हुने रहेछ।
पर्दैन।
भयो यति हो?
गर्न।
ए मैले त थाहा नै थिएन। ल ल आशीर्वाद दिनु।
भाग्यमानी हुनु, सोचेको सबै इच्छा पुरा होस्, नभएको काम बनोस्, त्यही हो। अब अर्को साल अब टिका छिटो छिटो पैसा कमाऊ, छिटो छिटो भिजा आओस्, सबै सोचेको पुरा इच्छाहरू पुरा होस्।
छिटो पैसा कमाउनु जा भन्नु।
ल यही छ शुभकामना मेरो।
ल
त्यो त निदै छिटो अहिले।
ल को लाउने हो? आइज बधै, बस,
अँ हो, त्यसलाई लगाइदिनु।
आ बस,
बस बस। ए
यहाँ राख के, यहाँ राख भुइँमा, ऊ यहीँ राख।
कमाउनु छैन, कमाउने भएपछि दिउँला अलि धेरै।
पुरै लामै भिडियो।
यिनीहरू जोडी जोडिएर त्यसलाई उ गरेर बनाउने हो क्या पछि भिडियो। कहाँ सबै एकैचोटि एउटै गर्छ।
ल आँगर खान मन लागेन पानी भन्लास् फेरि।
पानी खानुपर्छ है।
सबैलाई माया गर्ने, फुपूलाई धेरै माया गर्ने, फुपूलाई पनि है।
बिमार हेरेको नि है गरिराखेको केही बोलाएन त।
मेरो भदै ज्ञानी, ठुलो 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 धेरै पढ्ने, पढेर पनि ठुलो ठुलो मान्छे हुने, धेरै पैसा कमाउने, बाबा मम्मीलाई माया गर्ने, बाजे बजैलाई पनि माया गर्ने, घरको सबै
ऊ त बाबु त के बन्ने होस्?
गुरुङ सन्तानको सबैभन्दा ठुलो ठुलो छोरा, ल आऊ,
ऊ त ट्रक ड्राइभर बन्छु भन्छ।
ड्राइभर बन्ने ड्राइभर।
गुरुङ सन्तानको फर्स्ट नाति, सबैलाई राम्रो बाटो देखाउने, अगाडिको मान्छे भएर पछाडिको भाइ बहिनीहरूलाई सिकाउने, आफै गुन्डा बनेर हिँड्ने नहिँड्ने है।
गुन्डा बन्नु भने पिटाइ खाइन्छ, गुन्डा नबन्ने है।
सबै सन्तान खानदानहरूलाई एउटै एक बनाएर चल्ने।
एक्लै आएर टिका लगाउने भइगयो।
कति प्यारो छ कि मेरो बच्चा, कति प्यारो मान्नेको।
मतलबै छैन यार।
यी रुनिल,
लगाउ लगाउ।
ए
खोइ त मिठाई खुवाइदिएको।
ल
त्यही लगा, त्यही लगा।
फुपूलाई जिउ गराउ अब।
खाने होइन।
सानो थियो ठुलो लगाइदियो क्या छोरी।
ल ल
है
फुपूलाई जिउ गराउ।
के अब पूजा भयो के अब
ल तिमीलाई हो यो। ल
फुपूलाई जिउ गर।
जिउ गर।
ल फुपूलाई जिउ गर, खुट्टामा
फुपूलाई जिउ गर।
खुट्टामा ढोक गर अनि पैसा दे फेरि।
ढोक गर फुपूलाई। ल
बिचरा त्यसलाई।
ल ल भाग्यमानी, ल उठ मेरो बच्चा, ल चुप्पा गरिदेऊ फुपूलाई।
खै पैसा, खै पैसा,
ल उठ,
पैसा खै पैसा,
जाऊ उठ, उठ जाऊ,
ओ पैसा,
मिठाई।
आइज।
पैसा खै।
गुलाब जामुन।
गुलाब जामुन खा, नखसाएर खाने है।
गुलाब जामुन।
गुलाब जामुन गरेर भनेको छ। तेरो थाहा पनि के छ र यार।
दिदीको।
कस्तो सानो मान्छे मक्खै पर्देको।
ल
आले आले
त्यो राखिदिन्छु, मैले राखिदिन्छु, भोलि खाने है। अब भात खानुपर्छ।
आइज,
अलि उता जाऊ न।
अलि अगाडि आऊ त बच्चा।
ले न तेरो मिठाई खाम हामी पनि।
अब हात उ गर यस्तो गर।
ले न त, मलाई त मिठो हुन्छ।
पैसा दिनु पर्दैन, पैसा फुपूलाई खै पैसा
मामुले दिनुहुन्छ भन्देऊ न।
नखसाएर खा है। किरा ऊ आउँछ, किरा आउँछ।
भगवान्लाई आशीर्वाद त सबै मागेर उस गरे।
छोरा त टेढो भइहाल्छ नि।
विनय बाबुको लामो उ गराइदिनु ल। जिउ गर फुपूलाई।
ढोक्नु न।
पहिला पैसा दिने हो,
कस्तो छैन र।
पैसा दिनु परेन। त्यत्तिकै टिका लगाइदिन्छ
ओ घम्पु, घम्पु,
अँ त पैसा दिनु
फुपूले।
ओइ घम्पु, घम्पु, तैँले पैसा किन दिएनस्?
परेन। ला चुकी पैसा खोइ
अब पैसा दिने हो, पैसा।
तर चुराको
कहाँ अरे?
अब फुपूलाई टिका लगाएर पैसा दिने है, ढोक गरेर
ए भाउजू,
यसले त ढोक गर्ने कि गर्ने?
त्यसले त ढोक गर्ने हो।
हातमै ढोक गरे पनि हुन्छ कि?
हातमा ढोक।
हातमा, हातमा, हातमा।
खुट्टामा ढोक गर्नुपर्छ क्या त।
पर्दैन।
हातैमा गर के, हातैमा गर।
भाग्यमानी हो है।
गर्ने भए हातमा गर के।
ल भइगयो, ल हातमा म तपाईँलाई
फुपूलाई धोकुरिस।
जिउवा कहाँ खुट्टामा गरिसके जिउवा।
पैसा खै त, पैसा? पैसा नगरेर त्यत्तिकै टिका लगाउँछ, यति मिठाई पाउँछ। पहिला पैसा दे, त्यहाँदेखि बल्ल मिठाई पाउँछ। पैसा नदिएर यत्तिकै मिठाई पाउँछस्? पहिला पैसा।
पैसा दे।
ऊ उतातिर।
पछि।